हेलो।
एकीकृत जनक्रान्ति जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। 11औं पार्टी पुनर्गठन दिवस भव्यताका साथ सफल पारौँ। 11औं पार्टी पुनर्गठन दिवस भव्यताका साथ सफल पारौँ। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। बस्नेहरू सबैले पनि नारा लाउनु पर्यो, नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद, वीर शहीदहरू लाल सलाम। नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। 11औं पार्टी पुनर्गठन दिवस भव्यताका साथ सफल पारौँ। वीर शहीद।
साम्यवादी श्रमिक सत्ता, जनता जित्ने व्यवस्था। कम्युनिस्ट पार्टी निर्माणमा तथ्यसहित रूपान्तरण। साम्यवादी श्रमिक सत्ता, जनता जित्ने व्यवस्था।
उठ उठ देशभक्त, हामी जुट्नुपर्छ, हाम्रो भूमि मित्रलाई अब टोक्नुपर्छ। कति दिन सहेर बस्नु अब हामी एकजुट भएर उठौँ मुक्तिगामी। हारेमा के भो त जाला एउटा जीवन, जिते संसार आउनेछ टुँडालेर बन्धन। गाईहरू भाग्छन्, वीरहरू लड्छन्, एकीकृत जनक्रान्ति दुनियाँ यो जित्छन्।
राष्ट्रघाती कालो सत्ता कब्जा गरी छाड्छौँ।
लुटाको जाली संसार ध्वस्त पारिदिन्छौँ।
राष्ट्रघाती कालो सत्ता कब्जा गरी छाड्छौँ। लुटाको जाली संसार ध्वस्त पारिदिन्छौँ। लुटिएको यो सत्ता एक धक्कामै फाल्छौँ। वर्गबैरी सखा पार्दै हाम्रो लक्ष्य छुन्छौँ। लुटिएको यो सत्ता एक धक्कामै फाल्छौँ। वर्गबैरी सखा पार्दै हाम्रो लक्ष्य छुन्छौँ।
हामी जाति, हामी जाति, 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 हामी जाति, हामी जाति, जाति, जाति। किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी, किनकि हामी कम्युनिस्ट हौँ, किनकि हामी साम्यवादी।
कार्यक्रम स्थलतिर प्रवेश गरिरहेको छ। धामी झाँक्रीहरूको झाँक्री सङ्घको साथीहरू यहाँ सहभागी हुनुहुन्छ। म देख्दैछु यसका अध्यक्ष रोहित लामा यहाँ हुनुहुन्छ। यो ढ्याङ्ग्रोसँग ढ्याङ्ग्रोसँग नेपालीहरूको आफ्नै मौलिक साइनो छ। धामी झाँक्री एउटा नेपालको मौलिक संस्कृति पनि हो, नेपालको मौलिक परम्परा पनि हो। यो ठुलो पङ्क्तिलाई झाँक्रीहरूको यो समूहले यहाँ आफ्नो नाच प्रदर्शन, झाँकी प्रदर्शन गरिरहेको छ। यसै गरी नेवार समुदायको झाँकी पनि हामीसँग आजको र्यालीमा सहभागी छ। झाँकीहरूलाई मञ्चसम्म ल्याइदिनको निम्ति मद्दत गर्नुहुनेछ मित्रहरूले, कमरेडहरूले, साथीहरूले।
गर्नुपर्छ भन्ने। बीआरआई एउटा विकासको प्रोजेक्ट हो, त्यो कुनै सैन्य प्रोजेक्ट होइन। चीनले अगाडि सारेको बीआरआई प्रोजेक्ट भनेको व्यापार, विकास, समृद्धिसँग सम्बन्धित प्रोजेक्ट हो। त्यसलाई चाहिँ नेपालमा आउन दिनु हुँदैन भन्ने, जसरी पनि रोक्नुपर्छ भन्ने, ऋणको पास हो भनेर भ्रम सर्ने, तर विदेशी सेना ल्याउने सम्झौता चाहिँ जसरी पनि पास गर्नुपर्छ भन्ने जो खेल नेपालमा चलिरहेको छ, दलाल प्रवृत्तिको कारणले भइरहेको छ। नेपालमा सरकार बन्छ, तपाईँले सबले सुन्नुभएको छ। यही मञ्चबाट, भृकुटी मण्डपबाट या रत्न पार्कबाट या खुल्ला मञ्चबाट सबै पार्टीहरूले भाषण गरेको तपाईँ सुन्नुहुन्छ। यो सरकार विदेशीले ढालिदियो, यो सरकार विदेशीको खेलले गर्दा ढाल्यो, यो सरकार विदेशीले गर्दा बन्यो। तपाईँले नेपाली जनताको अपमान होइन यो? संसदलाई भोट हाल्ने नेपाली जनता, सरकार बनाउनु पर्छ भनेर चुनाव गर्ने नेपाली जनता, तर सरकार बनाउने विदेशीले, सरकार ढलाउने विदेशीले नेपाली जनता सार्वभौमिक भए, नेपाली जनता अधिकार सम्पन्न भए। हरेक पार्टीले बोलिरहेका छ, हरेक पार्टीले त्यही कुरा भनिरहेका छ। हिजो केपी ओलीले पनि भन्दै हुनुहुन्थ्यो, महासचिव शङ्कर पोखरेलले भन्दै हुनुहुन्थ्यो, एमालेलाई बदनाम गर्नको लागि देशी विदेशीहरू लागेका छन्। प्रचण्ड कमिटीले अस्ति यही भन्दै हुनुहुन्थ्यो, यो सरकार विदेशीले, मेरो सरकार चाहिँ विदेशीको खेलको कारणले ढल्यो। नेपाली जनताले संसदमा भोट हाल्ने, सरकार चाहिँ विदेशीले बनाउने ढलाउने, योभन्दा अर्को दलालीको उदाहरण के हुन सक्छ? आफूलाई बनाउँदाखेरि राष्ट्रवाद, अर्कोलाई ढाल्दाखेरि दलाल, अर्को भयो भने दलाल, आफू भयो भने राष्ट्रवादी।
सबै नेताको व्याख्या यही भइरहेको छ। यो धोका हो, यस्तो व्याख्या गर्नु हुँदैन। तर साँचो कुरा के हो भने नेपालको राजनीतिमा जनतातिर फर्किएको, जनताको सेवा गर्ने पार्टीहरू, जनताको सेवा गर्ने नेताहरूको अभाव बढ्दैछ र विदेशीको चाकरी गर्ने, विदेशीको दलाली गर्ने प्रवृत्ति नेपालमा हाबी हुँदैछ। यो सत्य कुरा। त्यसैले यो आजको जो परिस्थिति छ, हामीले के देखेका छौँ भने आदरणीय जनसमुदायहरू, यसलाई बदल्नुपर्छ। योमा कुनै व्यक्ति विशेषलाई दोष दिएर मात्रै पनि हुनेवाला छैन, एउटा पार्टी विशेषलाई गाली गरेर मात्रै पनि हुनेवाला छैन। नेपाली जनताले नै यसलाई सबभन्दा पहिला बुझ्नुपर्छ, राम्रोसँग ध्यान दिएर यसलाई चाहिँ हामीले बोध गर्नुपर्छ कि नेपालमा जनताको प्रतिनिधि गर्ने, प्रतिनिधित्व गर्ने, नेतृत्व गर्ने अग्रदस्ता को, जनतालाई माया गर्ने, जनताको दुःखमा काँध थाप्ने, देशको स्वाधीनताको लागि लड्ने, मर्ने, जेल पर्ने को, कसले लडिरहेको छ, कसले आँट गरिरहेको छ? तपाईँले हेर्नुभएको छ, 3 बुँदे सहमति भयो। 3 बुँदे सहमति केपीजीले नै गर्नुभएको, अहिले सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, केपीजीसँग हाम्रो 3 बुँदे सहमति भएको। तर अहिले पनि 13 जना कमरेडहरू जेलमा हुनुहुन्छ हाम्रो। अनि अहिले भर्खरै त्यति बेलैको मुद्दाले 2 जना कमरेडहरूलाई समातेर जेल पुर्याइएको छ पूर्वपक्षको लागि। म चाहिँ केपीजीलाई यहीँबाट भन्न चाहन्छु, मैले प्रचण्ड कमरेडलाई पनि भनेको थिएँ, प्रधानमन्त्री भएको बेलामा 3 बुँदे लागू गर्नुहोस्। शेरबहादुर देउवालाई पनि हामीले भनेका थियौँ। अहिले आज यहाँबाट यो सरकारलाई पनि म अपिल गर्न चाहन्छु, 3 बुँदे लागू गर्नुहोस्, झुट्टा मुद्दाहरू खारेज गर्नुहोस्, बन्दी कमरेडहरूलाई रिहा गर्नुहोस्। ती साथीहरूले कुनै व्यक्तिगत गल्ती गरेर जेल गएका होइन, कुनै तस्करी गरेर, भ्रष्टाचार गरेर, देश बेचेर, घात गरेर ती साथीहरू जेल गएका होइनन्। ती मिटर ब्याजको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ भ्रष्टाचारको विरुद्धमा लडेका साथीहरू हुन्, ती चाहिँ तस्करीको विरुद्धमा लडेका साथीहरू हुन्। तिनीहरूलाई छोड्नुहोस्, मुद्दाहरू खारेज गर्नुहोस्। हामीले भनेका पनि छौँ, नेकपाले सबै मोर्चाबाट सङ्घर्ष गर्छ। आउँदो 84मा आदरणीय जनसमुदायहरू, हामीले भनेका छौँ, सरकार यदि प्रतिस्पर्धा गर्न चाहन्छ भने 3 बुँदेलाई लागू गरोस्। हामीले भनेका छौँ, हामीलाई सुझाव पनि छ, तपाईँहरूले बन्दुकको कुरा मात्रै गरेर हुँदैन, तपाईँहरूले युद्धको कुरा मात्रै गरेर हुँदैन, हामीलाई भाग लिने मौका पनि दिनुहोस् भन्ने मध्यम वर्गको साथीहरूको आग्रह छ, बुद्धिजीवीहरूको, किसानको, मजदुरको छ त्यो कुरा। त्यसैले हाम्रो पार्टीले के निर्णय गरेको छ भने 3 बुँदेलाई इमान्दारीपूर्वक लागू गरिन्छ भने हामी यो 84मा सबै पार्टीसँग प्रतिस्पर्धा गर्न तयार भएका छौँ। आदरणीय जनसमुदायहरू, यो कुरा तपाईँहरू सबले हेर्नुहोला। हामी लड्छौँ, हामी 6000 वार्डमा चुनाव लड्नेछौँ, हामी 753 पालिकामा लड्नेछौँ, 165मा लड्नेछौँ। नयाँ नयाँ युवाहरू, नयाँ नयाँ व्यवसायी साथीहरू, बुद्धिजीवीहरू, युवाहरू, देशभक्तहरू, जनजातिहरू, महिलाहरू, मजदुर किसानहरूलाई साथमा लिएर एकचोटि एकीकृत जनक्रान्तिको मोर्चालाई
भएर मात्रै हामीलाई पुगेन, हाम्रो वर्गलाई, हाम्रो क्रान्तिलाई पुगेन भने दलाल संसदवादी तपाईँ हामी कसरी हुन सक्छ? मेरो च्यालेन्ज के छ भन्दाखेरि आफू टुप्पीसम्म दलाल संसदीय भ्रष्टाचार र कमिसनको खोरमा डुबेका राष्ट्रघात र जनघातको चाहिँ तपाईँको बग्रेल्ती घटना घटाउनेहरूले हाम्रो पार्टीलाई, जो यो देशको स्वाधीनता र नेपाली जनताको मुक्तिको निम्ति सङ्घर्ष गरिराखेको पार्टीलाई बदनाम गर्ने मूर्खता बन्द गरियोस् भन्ने हाम्रो अपिल छ। नतर त्यसको परिणाम राम्रो हुँदैन। तपाईँहरूले धुप हालेर हामी कहाँ संसदवादी हौँ? त्यो धुप पनि सिंहदरबारभित्र धुप हालेर, आइसिसी भवनभित्र धुप हालेर हामी कहाँ संसदवादी हौँ? हामी त संसदवादका विरुद्धमा ज्यानको बाजी लगाएर लडेर बनाएको नेपाल कम्युनिस्ट पार्टी, त्यसका नेता र कार्यकर्ता हौँ। त्यसो भएको हुनाले आदरणीय जनसमुदायहरू, तपाईँ हामी अहिले जुन ठाउँमा छौँ, देशको स्थिति धेरै सङ्कटग्रस्त छ। नेपाली जनताले यो देशमा आफ्नो भविष्य देख्दैन। तपाईँहरूले हेर्नु भएको छ, युवाहरूको विदेश पलायन र विद्यार्थीहरूको विदेश पढ्न जानुपर्ने बाध्यात्मक स्थिति त्यसैको उपज हो। देश के हुन्छ भन्न सकिने छैन। भारतीय साम्राज्यवादीहरूलाई मात गरेर अमेरिकी साम्राज्यवादीहरू हाम्रो देशमाथि हस्तक्षेप गर्न अन्तिम शक्ति लगाइराखेका छन्। तपाईँ हाम्रो अगाडि कथित एमसिसी प्रोजेक्ट भनेर ल्याइएको छ, त्यसमार्फत हस्तक्षेप गर्ने मूर्खता गरिराखेका छन्। तपाईँहरूले हेर्नु भएको छ। अहिले देशको जीवन पनि सङ्कटग्रस्त, नेपाली जनताको जीवन पनि सङ्कटग्रस्त। यो बेलामा नेपाली जनता चाहन्छ नेपालका अहिलेसम्मका कुनै पनि शासक वर्गहरू जो छन् तिनी शासक वर्गले नाम लिँदा जनताको लिए स्वार्थ सिद्ध गर्दा आफ्नो गरे, आफ्ना नाता गोताको गरे, आफ्ना आसे बाउरेको गरे, लास्टमा जाँदा दलाल पुँजीपतिहरूको स्वार्थ सिद्ध गरे, त्यसको निम्ति तिनीहरूले काम गरे। नेपालका श्रमजीवी जनताको निम्ति एउटा पनि काम गरेन। हाम्रो मजदुरहरूको स्थिति अहिले पनि बडो पीडादायक छ। हाम्रो किसानहरूको स्थिति कृषि क्षेत्र त राम्रो छैन। जनताले आफ्नै बुता बर्गतले आफ्नै पुँजी लगानी गरेर उत्पादन गरेको वस्तु पनि नेपाली मार्केटमा त्यसले ठाउँ पाउँदैन। किसानहरूको त्यस्तो स्थिति छ। मध्यम वर्ग अहिले झन्डै झन्डै टाट उल्टिएको छ। राष्ट्रिय उद्यमी व्यवसायीहरू सडकमा भौतारिनुपर्ने स्थिति अहिलेको राज्यले बनाएको छ, राज्यका सञ्चालकहरूले बनाएका छन्। देशको यो चित्र हो। अहिले राष्ट्रियता विगतको भन्दा हजारौं गुणा खतरामा छ। यो बेला नेपाली जनता चाहन्छ यो देशको मुक्ति र आफ्नो मुक्ति चाहन्छ, देशको स्वाधीनता चाहन्छ, नेपालका सबै जनताको मुक्ति चाहन्छ। मुक्तिको निम्ति दलाल पुँजीपति वर्गको कथित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अन्त्य, त्यसको ठाउँमा नेपाली विशेषताको, नेपाली जनताको प्रतिनिधित्व गर्ने वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना नेपाली जनता चाहन्छ। आदरणीय जनसमुदायहरू, त्यसो भएको हुँदा यो विकल्पद्वारा जनतालाई मुक्त गर्नको निम्ति, जनतालाई अधिकार सम्पन्न गर्नको निम्ति, जनताको जीवनमा आइपरेका दुःखहरू इतिहासका विषय बनाउनको निम्ति, सधैँको सधैँको निम्ति अन्त गर्नको निम्ति नेपाल कम्युनिस्ट पार्टीले के सोचिराखेको छ, अहिलेको स्थितिको विश्लेषण कसरी गरिराखेको छ र यसको समाधान सम्बन्धी आफ्नो चाहिँ प्रष्ट दृष्टिकोण के बनाएको छ, समाधान सम्बन्धी विचार के बनाएको छ, यसको समाधान सम्बन्धी आगामी कार्यक्रम के बनाएको छ, त्यो कार्यक्रम लागू गर्नको निम्ति नेपाली जनता र नेपाली समाजका सबै सेक्टरबाट के अपेक्षा गरेको छ पार्टीले, मजदुरहरूबाट के अपेक्षा गरेको छ, किसानहरूबाट के अपेक्षा गरेको छ, मध्यम वर्गबाट के अपेक्षा गरेको छ, राष्ट्रिय उद्यमी व्यवसायीबाट के अपेक्षा गरेको छ, यो देशलाई माया गर्ने राष्ट्रवादीहरूबाट के अपेक्षा गरेको छ। आदरणीय जनसमुदायहरू, त्यो नेपाली जनताले पुरा गर्यो भने नेपाली जनतालाई समाजवादी व्यवस्था दिन सकिन्छ, समाजवादी व्यवस्थाद्वारा जनतालाई अधिकार सम्पन्न गर्न सकिन्छ भन्ने पार्टीको धारणा छ। त्यसो भएको हुँदा यो विषयलाई परिस्थितिको विश्लेषण र यसको समाधानको सन्दर्भमा आफ्नो प्रष्ट गहन धारणा।
विश्वको कुन कुनामा शरीर बेचिरहेका छैनन्, बेरोजगारीका लागि भौतारिएका छन्, आफ्नो जीवन गुजाराकै लागि भौतारिएर विश्वका विभिन्न देशहरूमा आफ्नो शरीर बेचिरहेका छन् र शरीर बेचेर जीवन गुजारा गरिरहेका छन्। नेपालको यो कहाली लाग्दो स्थितिलाई अन्त्य गर्न उत्पीडित महिलाहरूलाई, आम श्रमजीवी महिलाहरूलाई स्वतन्त्रता, समानता र मुक्तिको सपना देखाउनका लागि नेपाल कम्युनिष्ट पार्टी अग्र स्थानमा हुनेछ। हाम्रो महासचिव, नेपाल कम्युनिष्ट पार्टीका महासचिव विप्लवजीले यसको नेतृत्व गर्नुहुनेछ र हामी यो देशका आधा हिस्सा ओगटेका 51% महिलाहरूले हातमा हात र काँधमा काँध थापेर दलाल संसदीय व्यवस्थाको अन्त्य र वैज्ञानिक समाजवाद स्थापना गरी छाड्नेछौँ। म यही शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
करोडौँ जनताको भावना जोडिएको छ र उनको आँसु पनि मुछिएको छ।
र शहीदको रातो रगत र सपना पनि एकाकार भएको छ। त्यो गौरवपूर्ण दिन मङ्सिर 8 यो अवसरमा आजको हाम्रो यो कार्यक्रममा सहभागी हुनुभएका हाम्रो आजको कार्यक्रमका अध्यक्ष एवं पार्टीका आदरणीय महासचिव कमरेड, स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समिति, केन्द्रीय प्रतिनिधि समिति, प्रदेश समिति, जिल्ला समिति अनि आजको हाम्रो कार्यक्रममा, यो आन्दोलनमा, यो यात्रामा, यो उत्सवमा सहभागी हुन आउनुभएका तपाईँ सबै आदरणीय प्रिय कमरेड र जनसमुदायहरू, पत्रकार बन्धुहरू, हाम्रो विभिन्न जातीय संस्कृति र भावना प्रस्तुत गर्ने हाम्रा झाँकीसँग सम्बद्ध मित्रहरू, संस्थाहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबैमा म हाम्रो यो आयोजक टोलीको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन, लाल सलाम पेश गर्न चाहन्छु। सपना मरे जीवन मर्छ, सपना बाँचे जीवन बाँच्छ। सपना मरे जीवन मर्छ, सपना बाँचे जीवन बाँच्छ। सपनाहरू मर्न नदिउँ, सपनाहरू झर्न नदिउँ। मानिसलाई सदैव जिउँदो जाग्दो राख्ने उसको सपना हो। हाम्रो सपना साम्यवाद स्थापनाको सपना, हाम्रो सपना नेपालमा समाजवाद स्थापना गर्ने सपना, हाम्रो सपना नेपाललाई सबै प्रकारका आर्थिक राजनीतिक सङ्कटहरूबाट मुक्त गर्ने सपना, हाम्रो सपना निराश मनहरूमा आशा भर्ने सपना, हाम्रो सपना संसारभरिका मानिसहरूलाई समाजवादको उज्यालो भविष्य दिँदै नेपालको सन्दर्भमा सम्पूर्ण जनताको जीवनमा सुख र समृद्धि भर्ने सपना। त्यो सपना आकांक्षामा अभिव्यक्त हुन्छ। जब मानिसहरू उज्यालो आकांक्षा, महान सपना, देश र दुनियाँको निम्ति समर्पित गन्तव्य बोकेर अघि बढ्छन्, उनीहरू सधैँ जिउँदा जाग्दा हुन्छन्। र म यति बेला काठमाडौँको मुटु भ्रिकुटी मण्डपमा जिउँदा जाग्दा मानिसहरूको विशाल ताँती देखिरहेको छु, जो मनभरि यस्तै उज्यालो सपना साँचेर आउनुभएको छ। वर्तमान अस्थिर राजनीति, गहिरिँदो आर्थिक सङ्कट, भ्रष्टाचार, व्यथिति, चर्को कर र महँगी जसले जनताको जीवनलाई आकुल व्याकुल पारेको छ र अस्तव्यस्त पनि, त्यहाँबाट नेपाली जनता मुक्ति चाहन्छन्। यो सङ्कटबाट नेपाली जनता माथि उठ्न चाहन्छन्। हो, तपाईँहरूको त्यही आकांक्षा र सपना सजाएर नेपाल कम्युनिस्ट पार्टी निरन्तर यात्रामा समर्पित छ। हामी तबसम्म समर्पित हुनेछौँ जबसम्म जनताको सपनालाई हामी यथार्थमा बदल्न पाउने छैनौँ। हामी तबसम्म सङ्घर्षको मैदानमा यहाँहरू सँगसँगै लडिरहनेछौँ जबसम्म संसारभरि साम्यवादको झन्डा फहराउने छैन र यो दुनियाँमा पुँजीवादले छाडेको, पुँजीवादले छादेको, पुँजीवादले लादेको आतङ्क र अत्याचारलाई अन्त्य गर्न सकिन्न। नेपालका संसदवादीहरू जो विदेशीहरूको पाउमा लम्बसार पर्दै नेपालीहरूको स्वाभिमान बेच्दैछन्, स्वाभिमान त बेच्दैछन्, यिनीहरूले हाम्रो जीवनलाई पनि बेच्दैछन्। घर गाउँ खाली बनाउँदै मुलुकलाई गहिरो सङ्कटमा धकेल्दै उनीहरू सत्ताको निम्ति लुछाचुँडी गरिरहेका छन्। र यो कुरा बितेको 25-33 वर्षदेखि निरन्तर जारी छ, जसलाई नेपाली काङ्ग्रेसका एकाथरी दलालहरूले नेतृत्व गरेका छन्, जसलाई नेकपा एमालेका एकाथरी पतितहरूले नेतृत्व गरेका छन्। त्यसको मतलब काङ्ग्रेसभित्र सपना हराएका मान्छेहरू छैनन् भन्ने होइन। त्यसको अर्थ एमालेमा सपना भुलेका मान्छेहरू छैनन् भन्ने होइन। तर जिउँदो जाग्दो सपना बोकेका मान्छेहरू यति बेला शक्तिमा छैनन्। यसैले समयलाई उल्ट्याउने बेला आएको छ, परिस्थितिलाई बदल्ने बेला आएको छ र नेपालीहरूलाई एउटा उज्यालो भविष्य र सुन्दर जीवन दिने बेला आएको छ। यसको निम्ति हाम्रो पार्टी, हामीहरू जीवनको अन्तिम क्षणसम्म समर्पित भएर अघि बढ्ने सङ्कल्प र अठोटसहित आजको दिन मङ्सिर 8 पार्टी पुनर्गठन दिवसको यो अवसरमा हामी भ्रिकुटी मण्डपमा जम्मा भएका छौँ।